अब हेर्नुहोस् त, शिक्षा मनोविज्ञान पढाइछ। शिक्षा मनोविज्ञानको हामीले यसको शाब्दिक अर्थ, यो शब्द विकास कसरी भयो भन्ने अर्थ पनि हेरिसकेका छौँ। शाब्दिक अर्थ भनेको साइकोलोजी भन्ने शब्द हैन, साइकोलोजी शब्दको अर्थबाट चाहिँ साइकी र लोगस मिलेर साइकोलोजी बनेको हो, जसलाई चाहिँ शाब्दिक अर्थ, साइकोलोजीको जुन ओरिजिन अर्थ हुन्छ नि त्यो अर्थ नै शब्दले दिने अर्थ हो अथवा शाब्दिक अर्थ भनेर भन्छौँ हामीले। त्यसलाई चाहिँ के भन्छौँ त भन्दा आत्माको विज्ञान भनेर भन्छौँ, हो कि होइन? शाब्दिक अर्थ भनेको आत्माको विज्ञान रहेछ, आत्माको विज्ञान नै मनोविज्ञान चाहिँ साइकोलोजी हो भनेर भन्यौँ। त्यसै गरी यो चाहिँ मनोविज्ञानको अर्थ चाहिँ कसरी कसरी चेन्ज हुँदै हुँदै आयो जिन्दगानीमा, हैन? मनोविज्ञानको अर्थ चाहिँ चेन्ज हुँदै हुँदै आयो। मनोविज्ञानको अर्थ सही अर्थ कुन चाहिँ हो, वास्तविक अर्थ कुन चाहिँ हो, अहिले भन्न मिल्ने अर्थ कुन चाहिँ हो, सबभन्दा बेस्ट एन्सर कुन चाहिँ हो भन्ने कुराहरू गर्दाखेरि हामीले यहाँनिर मनोविज्ञानको अर्थ त्यसमा पनि आमचेव्य भनेर हेऱ्यौँ होइन हामीले, आ म चे अनि व्य, हो कि होइन? मनोविज्ञानको सही अर्थ कुन चाहिँ हो भन्दाखेरि हामीले चाहिँ यो एन्सरलाई चाहिँ मान्नुपर्ने हुन्छ। यो चाहिँ सर्वमान्य हो, सबैले मान्दै आएको होइन, सबैले हुन्छ हुन्छ भनेको। अरू अर्थहरूलाई चाहिँ सबैले भनेनन्, राम्रो मानेनन् होइन, राम्रो मानेनन्, त्यसलाई चाहिँ आमचेव्य भनेर हामी चाहिँ चिन्न सक्छौँ यसको विकासक्रम हेर्ने हो भने, होइन त? यसलाई चाहिँ आत्माको विज्ञानका रूपमा मनोविज्ञान हो कि होइन, आत्माको विज्ञानका रूपमा मनोविज्ञान, त्यसै गरी मन मस्तिष्कको विज्ञानका रूपमा मनोविज्ञान, मन मस्तिष्कको विज्ञानका रूपमा मनोविज्ञान, अनि त्यसै गरी चेतनाको विज्ञानका रूपमा मनोविज्ञान, यसरी चेन्ज हुँदै हुँदै आयो, चेतनाको विज्ञानका रूपमा मनोविज्ञान, होइन त? त्यसै गरी व्यवहारको अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो, व्यवहारको विज्ञान नै मनोविज्ञान हो भन्ने अर्थ चाहिँ सही अर्थ भयो। मनोविज्ञानको अर्थ चाहिँ यसरी यसरी चेन्ज हुँदै आयो। तर हामीलाई सोद्धाखेरि वास्तविक अर्थ, सही अर्थ कुन चाहिँ अर्थ ठिक छ मनोविज्ञानको भनेर भन्दाखेरि सोद्धाखेरि चाहिँ हामीले के भन्नुपर्छ, व्यवहारको अध्ययन गर्ने विज्ञान, यो व्यवहारको अध्ययन गर्ने विज्ञान चाहिँ मनोविज्ञान हो। व्यवहार भनेको के हो फेरि? व्यवहार भनेको के हो? व्यक्तिले देखाउने क्रियाकलाप हो, हैन, प्रतिक्रिया हो भनेर भनिन्छ, हैन। व्यवहारको अध्ययन गर्ने विज्ञान चाहिँ वास्तवमा सही अर्थ, कहिलेकाहीँ हामीलाई सही अर्थ सोधे बेला, हैन, सबभन्दा सर्वमान्य अर्थ सोधेका बेला, सर्वमान्य अर्थ सोधेका बेला, हैन, वास्तविक अर्थ सोधेका बेला हामीले के भन्छौँ त जिन्दगानीमा? यो व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञानलाई चिन्न सक्छौँ, हैन। व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनेर भन्न सक्छौँ। ओके, अब कहिलेकाहीँ हामीलाई हाम्रो कन्टेन्टमा चाहिँ के छ भने मनोविज्ञानको चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्र भन्ने पनि छ, हैन। शिक्षा मनोविज्ञानको क्षेत्र तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन, के के कुराको अध्ययन मनोविज्ञानले गर्छ, शिक्षा मनोविज्ञानले अझै, हैन। हामीले शिक्षा मनोविज्ञानको कुराकानी पनि अलिकति गरौँ, हैन। तपाईँहरू कोही नयाँ हुनुहुन्छ साथीहरू भने उहाँहरूलाई ठिक हुन्छ। शिक्षा मनोविज्ञान भनेको चाहिँ के हो भन्ने सन्दर्भमा हामीले कुराकानी गरिरहँदा शिक्षा मनोविज्ञान चाहिँ मनोविज्ञानको शाखा हो अथवा एउटा हाँगा हो। यसलाई चाहिँ के भनिन्छ भने मनोविज्ञानको शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको हाँगा हो। मनोविज्ञानको धेरैवटा हाँगामध्ये एउटा हाँगा हो। मनोविज्ञानको चाहिँ कस्तो हाँगा हो त भन्दा प्रायोगिक हाँगा हो। प्रायोगिक हाँगा, प्रायोगिक भने के त भन्दा प्रयोग गर्ने ठाउँ भनेको कसरी प्रयोग हुन्छ त? मनोविज्ञानले सिद्धान्त प्रतिपादन गर्छ, यसले त्यसलाई व्यवहारमा लागू गर्छ, कक्षा कोठामा लागू गर्छ। त्यही भएर यसलाई चाहिँ के पनि भनिन्छ, व्यवहारिक हाँगा भनेर पनि भनिन्छ। शिक्षा मनोविज्ञान भनेको चाहिँ मनोविज्ञानको प्रायोगिक हाँगा, हाँगा पनि भन्छन्, शाखा पनि भन्छन् है साथीहरू। हाँगा भने शाखा भने एउटै हो। मेन हाइवे चाहिँ मनोविज्ञान भयो। मनोविज्ञानको शाखा शाखा, हैन, मनोविज्ञानको शाखा शाखा। यो अस्ति लेखिसकेको भएर तपाईँहरूलाई धेरै टाइम नदिएको, यसमा रिभिजन हो नि त यो, है। ओके, ल, शाब्दिक अर्थ, साइकोलोजीको अर्थ जुन आत्माको विज्ञानलाई शाब्दिक अर्थ, परम्परागत अर्थ भनेर भन्छ, सुरुको अर्थ त्यो हो। त्यसपछि आमचेव्य हुँदै हुँदै विकास भयो यसलाई भनेर हामीले आमचेव्य भनेर भन्यौँ। त्यसपछि जिन्दगानीमा शिक्षा मनोविज्ञान भन्दा मनोविज्ञानको यो चाहिँ प्रायोगिक हाँगा हो अथवा प्रयोगात्मक हाँगा हो अथवा व्यवहारिक हाँगा हो अथवा प्रयोग गर्ने ठाउँ हो, हैन भनेर शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ। यो शिक्षा मनोविज्ञान भनेको केसँग सम्बन्धित छ भनेर भन्दाखेरि हामीले शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ। केसँग सम्बन्धित? शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित भन्नुपर्छ है साथीहरू। योसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ। के? शिक्षा मनोविज्ञान। यो हाँगा हो, एउटा शाखा हो। के हो यो शाखा भने? ब्रान्च हैन, नेपालीमा, अङ्ग्रेजीमा चाहिँ ब्रान्च भनेपछि साथीहरूले बुझ्नुहुन्छ। अब हामीलाई धेरै बारम्बार के क्वेसन सोधिरहेछ भने शिक्षा मनोविज्ञानले के को अध्ययन गर्छ हैन, के को अध्ययन गर्छ? म सिकारु हो, सिकारु, म सिकारुको पहिचान गर्छ, कस्तो मान्छे हो म हैन, मेरो वैयक्तिक भिन्नता के छ, शारीरिक मानसिक संवेगात्मक क्षमता के छ भनेर पहिचान गर्छ, चिन्छ। सिकाइ कसरी हुन्छ भनेर सिकाइको प्रक्रिया, सिकाइका अवस्थाहरूको पहिचान गर्छ, त्यो पनि भन्छ हामीले। सिकाइलाई के के कुराले प्रभाव पार्छ भनेर पनि त्यो तत्त्वहरूलाई पनि पहिचान गर्छ अथवा चिन्छ हैन। शिक्षण कसरी हुन्छ, शिक्षण विधि कसरी हुन्छ त्यसका बारेमा भन्छ। पाँचवटा सी, यो डेकोकोले भनेको, हामीले भने होइन हैन। शिक्षा मनोविज्ञान, अब बाल मनोविज्ञान पनि त्यसैसँग सम्बन्धित आउँछ है, टेन्सन नमान्नु होला। Okay good. शारीरिक मानसिक संवेगात्मक, कस्तो राम्रो कुरा गर्नु। अब हामी यो अहिलेसम्म मैले हिजो अस्तिको कुराकानी गरेको है, अब म नयाँ टपिकतिर लैजान्छु तपाईँहरूलाई। यहाँनिर शिक्षा मनोविज्ञानको क्षेत्र भन्ने टपिक छ। के टपिक छ जिन्दगानीमा? शिक्षा मनोविज्ञानको क्षेत्र। टिप्नुहोस् त, शिक्षा मनोविज्ञानको क्षेत्र, शिक्षा मनोविज्ञानको क्षेत्र भनेर लेख्नुहोस् है त। जिन्दगानीमा क्षेत्र भनेर लेख्नुहोस्, शिक्षा मनोविज्ञानको क्षेत्र। यसलाई सम्झनाका लागि त तपाईँले सम्झने कसरी भन्दा, सम्झनाका लागि चाहिँ कसरी सम्झिन सक्नुहुन्छ भने पाँचवटा सी बेनी, सी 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 कतिवटा? पाँचवटा, सी पाँचवटा र बेनी, यति सम्झेपछि भइहाल्यो हैन। यति सम्झिनुहोस् है, बेनी भनेर सम्झिनुहोस् है साथीहरू। ल ठिकै छ है। ल पाँचवटा सी अनि बेनी भनेर लेख्नुहोस् त। यो के भने हो यो पाँचवटा सी भने के हो हैन? यो अस्ति लेखाएको थियो शिक्षा मनोविज्ञानको क्षेत्र, लेखा छैन होला। शिक्षा मनोविज्ञानको क्षेत्र पाँचवटा सी बेनी, यो मैले भने होइन, डेकोकोले भने, मनोवैज्ञानिक डेकोकोले भनेको है। शिक्षा मनोविज्ञानका क्षेत्र। अब शिक्षा मनोविज्ञानको यहाँबाट बुझेर हामीले शिक्षा मनोविज्ञानले के के कुराको अध्ययन गर्छ भन्ने जानकारी हामीले थाहा पाउँछौँ यहाँ। सबभन्दा पहिला सिकारुको पहिचान, एक नम्बरमा सिकारुको त्यसको बारेमा थाहा पाउनुपर्छ शिक्षा मनोविज्ञान पढेको मान्छेले, अथवा शिक्षा मनोविज्ञानले सिकारुको पहिचानको अध्ययन गर्छ। बाल मनोविज्ञानले पनि त्यसै गर्छ, किनभने शिक्षा मनोविज्ञान र बाल मनोविज्ञान एक अर्कासँग सम्बन्धित छ। बालबालिकाको अध्ययनसँग सम्बन्धित भए पछाडि त्यही बालबालिकाले उनीहरू सिकारु पनि हुन् बालबालिका भनेका हैन, त्यसरी पनि हेर्ने है त। ओके हो। ल C C C C C C Beni भनेर भन्नुहोस्। ल सी भने के? एक नम्बरमा सी भनेको सिकारुको पहिचान लेख्नुहोस्। सिकारुको पहिचान, सिकारुको पहिचान भने के? सिकारुको बारेमा जानकारी भनेको, सिकारुलाई चिन्नु भनेको, पहिचान भनेको जान्नु अथवा पहिचान भनेको चिन्नु, ठम्याउनु भनेर भनिन्छ है। ल सिकारुको पहिचान। अर्को सिकाइ कसरी हुन्छ त्यसको प्रक्रिया, सिकाइको प्रक्रिया अनि त्यसका अवस्थाहरूको पहिचान। सिकाइको प्रक्रिया अहिले यसको बारेमा व्याख्या गरौँला साथीहरू। सिकाइको प्रक्रिया र अवस्थाहरूको पहिचान, अवस्थाहरूको पहिचान यसको बारेमा पनि जान्न पर्छ जो शिक्षा मनोविज्ञान पढेको मान्छेले। सिकाइ प्रक्रिया, त्यसपछि जिन्दगानीमा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। के के कुराले सिकाइलाई प्रभाव पार्छ? उत्प्रेरणाले प्रभाव पार्छ, पुनर्बलले प्रभाव पार्छ, अभ्यासले प्रभाव पार्छ, स्थानान्तरणले प्रभाव पार्छ, अनेक तरिकाले सिकाइलाई प्रभाव पार्छ। त्यसैले सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। अब शिक्षण प्रक्रिया, त्यो त सिकाउने चाहिँ कसरी हो त विद्यार्थीलाई? शिक्षा पढाए मान्छेले सिकाउने तरिका पनि जाने हुन्छ भनेर भनिन्छ कि भनिँदैन भन्नुहोस् त? हो, शिक्षण प्रक्रिया कसरी शिक्षण गर्ने भन्ने बारेमा पनि यसलाई सिकाइ प्रक्रिया पनि भन्छन्, शिक्षण सिकाइ प्रक्रिया पनि भन्छन्। शिक्षण प्रक्रिया र कुन विधिबाट पढाउने र विधिहरूको पहिचान। जसले शिक्षा पढाइ हुन्छ त्यसले चाहिँ मनोविज्ञान पढाए मान्छेले कसरी सिकाउन सकिन्छ भन्ने टेक्निक पनि थाहा हुनुपर्छ। त्यही भएर शिक्षा विधिहरूको पहिचान भनेर हामीले भन्छौँ। यहाँ सिद्धान्त पनि यहीँ आउँछ, सिकाइ सिद्धान्त पनि यहीँ आउँछ साथीहरू। अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू त भयो, अनि समस्या हुन्छ नि हुँदैनन्? साउन्ड आएको छैन, समस्याहरू हुन्छन्, तिनीहरूको पनि पहिचान गर्छ। शिक्षण प्रक्रिया र विधिहरूको पनि पहिचान गर्छ। कहिलेकाहीँ अब यिनीहरूको विद्यार्थीहरूको मूल्याङ्कन पनि गर्नुपर्छ, जाने कि जानेन भनेर पनि थाहा पाउनुपर्छ। त्यसैले शिक्षण सिकाइ क्रियाकलापको मूल्याङ्कनको पहिचान, कसरी मूल्याङ्कन गर्ने, जाने कि जानेन भनेर पनि थाहा हुनु परेन। हो, सिकाइ उपलब्धिको मूल्याङ्कन भन्छ त्यसलाई, होइन? सिकाइ उपलब्धिको मूल्याङ्कन, सिकाइ उपलब्धिको मूल्याङ्कन, होइन? त्यसै गरी पाँचवटा सी सकियो, पाँचवटा सी सकियो। अब बेनी, बेनी भनेको के? व्यक्तित्व। मान्छे पछि व्यक्तित्व फरक हुन्छ, समायोजन फरक हुन्छ, हो। र जिन्दगानीमा लास्टमा के छ त भन्दाखेरि के छ नि? निर्देशन र सल्लाह। विद्यार्थीलाई कसरी निर्देशन दिने, के के सल्लाहहरू दिने भन्ने सन्दर्भमा पनि शिक्षा मनोविज्ञानले हेर्दछ। त्यसैले कुनै एउटा सिकारु छ, कुनै एउटा सिकारु छ, यो सिकारु हो, कुनै एउटा सिकारु छ, यो सिकारु कस्तो छ, यसले कसरी सिक्छ, त्यो सिकाइलाई के के कुराले प्रभाव पार्छ, त्यो सिकाउने तरिका के के हो, विधिहरू के के हो, त्यो जानेको जानेन भनेर लास्टमा इभ्यालुएसन कसरी गर्न सकिन्छ, उसले समायोजन वातावरणमा समायोजन कसरी गर्छ, उसलाई सल्लाह र परामर्श कसरी दिन सकिन्छ भन्ने सम्मको कुराकानी हामीले अध्ययन गर्छौँ। केमा त भन्दा शिक्षा मनोविज्ञानमा। अब बाल मनोविज्ञानका क्षेत्र भन्ने नि यसैसँग सम्बन्धित हुन्छ, किनभने बालबालिकालाई त सिकाउँछौँ हामी, बालबालिका भनेकै सिकारु हुन्, है त। ल यसको व्याख्या गर्नु पर्ला। पाँचवटा सी र बेनी हेर्नुहोस्, पाँचवटा सी लेख्नुहोस्, त्यसपछि बेनी लेख्नुहोस्। पाँचवटा सी बेनी, सिकारुको पहिचान, सिकाइ प्रक्रिया र अवस्थाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान, शिक्षण प्रक्रिया र विधिहरूको पहिचान, सिकाइ उपलब्धिको मूल्याङ्कन, व्यक्तित्व र समायोजन, निर्देशन र सल्लाह। कसले भनेको? डेकोकोले भनेको, मैले भने होइन, मनोवैज्ञानिक डेकोकोले भनेको है। यो सिकारुको पहिचान भने के? सिकारुको पहिचान भने के? सिकारु, म सिकारु हो भने मेरो वैयक्तिक भिन्नता कस्तो छ, मेरो विशेषता कस्तो छ, विकासात्मक विशेषता कस्तो छ, मेरो शारीरिक, मानसिक, संवेगात्मक क्षमता हो, त्यसलाई भन्छ सिकारुको पहिचान। त्यसको मेरो स्वास्थ्य अवस्था, त्यसलाई सिकारु, म सिकारु हो नि त। अस्ति स्केटिङ खेल्न जाँदा म सिकारु भएँ त्यहाँ, हो कि होइन? हो, त्यो है त। ओके, हो, के जान्दछ, केमा कमजोर छ, त्यसलाई सिकारुको पहिचान भन्छ। यसको व्याख्या पनि गरौँ ल, माथि लैजाउँ है साथीहरू। जिन्दगानीमा यो सारिसक्नुभयो तपाईँहरूले, केही छैन यहाँ। सिकारुको पहिचान भने के त? सिकारु भनेको कुनै व्यक्ति एउटा सिक्ने मान्छे हो। सिकारु भनेको जो सिकाइ प्रक्रियामा संलग्न व्यक्तिलाई सिकारु भन्छौँ हामी। सिकारुको पहिचान भन्ने टपिक छ। यो चाहिँ शिक्षा मनोविज्ञानका क्षेत्रहरूको चर्चा गर्न थालेको हामीले। सिकारुको पहिचान, सिक्ने व्यक्ति, सिक्ने प्राणी, हैन, सिक्ने व्यक्ति अथवा बालक, हैन, बालक, बालबालिका, बालबालिका नै सिकारु हुन् हाम्रा त हो। त्यसैले बालबालिकाको चाहिँ के थाहा हुनु पर्यो भन्दा व्यक्तित्व अथवा वैयक्तिक भिन्नता, के के फरकपन छ, वैयक्तिक भिन्नता हो, उसको शारीरिक, मानसिक, संवेगात्मक अवस्था। बालबालिकाको कस्तो अवस्था? शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक अवस्था।
हैन। यो कहिलेकाहीँ सोधेछ, यो बाल मनोविज्ञानले कुन कुन पक्षको अध्ययन गर्दछ, यस्ता यस्ता शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक अवस्था भनेर भन्नुपर्छ, हैन। त्यसै गरी बालबालिकाको अर्को के हेर्नुपर्छ जिन्दगानीमा भन्दा उसको विकासात्मक विशेषताहरू, मैले के गर्न सक्छु के गर्न सक्दिनँ, विकासात्मक विशेषताहरू भन्छ क्या साथीहरू, यसलाई विकासात्मक विशेषताहरू भन्छ है। विशेषताहरू, मेरो स्वास्थ्य अवस्था कस्तो छ, उमेर कस्तो छ, त्यो पनि हेर्नुपर्छ बालबालिकाको उमेर, रुचि, स्वास्थ्य अवस्था, होइन त, रुचि, स्वास्थ्य अवस्था, त्यस्तोलाई के भन्छ? सिकारुको पहिचान भन्छ क्या। स्वास्थ्य अवस्था हो, यसलाई चाहिँ के भन्छ? बालबालिकाको यो सबै कसको अवस्था त भन्दा सिकारुको। एउटा मान्छे सिकारु हो भने उसको हरेक चिज चाहिँ मनोविज्ञानले अध्ययन गर्छ। कस्तो राम्रो कुरा हो। मैले लेखेको क्लियर देखेको छैन? सिकारु भनेको म सिकारु, तपाईँ पनि सिकारु, संसारका हरेक मान्छे सिकारु हुन्। विकासात्मक अवस्था भनेको उसले विकासतर्फ, हैन, विकासात्मक विशेषता भनेको छ, जस्तै खान सक्ने, हैन, हिँड्न सक्ने भनेर हामीले भन्छौँ, तर त्यो विकासकै क्रममा आउने हो। ल ठिक छ, यहाँ केही छैन, यसमा धेरै चर्चा गरिरहनु पर्दैन साथीहरू, केही नै छैन है। अब सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया भने के? सिकाइ कसरी हुन्छ भने त नि, सिकाइ कसरी हुन्छ, सिकाइका चरणहरू के के छन्, होइन त, त्यो भनेको सिकाइ कसरी हुन्छ, सिकाइका अवस्थाहरू के के छन् भने सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। यो चाहिँ शिक्षा मनोविज्ञानले के को अध्ययन गर्छ? कुनै एउटा सिकारू छ भने यसको व्यक्तिगत क्षमता कस्तो छ, मानसिक अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, उसको विकासात्मक विशेषताहरू के के गर्न सक्छ, के के गर्न सक्दैन, उसको उमेर कति छ, रुचि कति छ, स्वास्थ्य अवस्था कस्तो छ भनेर अध्ययन गर्नु नै सिकारुको पहिचान हो। ल दोस्रोमा के छ? सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान भन्ने छ, अवस्थाहरूको पहिचान भन्ने छ। बाल मनोविज्ञानले वा शिक्षा मनोविज्ञानले अवस्थाहरूको पहिचान भनेको छ, होइन? अब यसले चाहिँ के गर्छ त? सिकाइ प्रक्रिया भनेको के? प्रोसेस, लर्निङ प्रोसेस। सिकाइ कसरी हुन्छ, सिकाइ कसरी हुन्छ भन्ने पक्षको अध्ययन गर्ने। सिकाइ कसरी हुन्छ, कसरी सिक्न सकिन्छ त भन्ने पक्षको अध्ययन गर्ने, पक्षको अध्ययन गर्ने। यसलाई चाहिँ हामी के भन्छौँ? शिक्षा मनोविज्ञानको अर्को क्षेत्र भनिन्छ, सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। अर्को के छ? सिकाइलाई प्रभाव पार्ने पाँचवटा सी छ नि त, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। के के कुराले प्रभाव पार्छ सिकाइलाई, कुन कुन कुराले सिकाइलाई प्रभाव पार्छ? जाँगर चाहिन्छ सिक्नलाई, पुनर्बल चाहिन्छ, स्थानान्तरण चाहिन्छ, उत्प्रेरणा चाहिन्छ भनेर भनेको छ नि त। हो, त्यो कुरा पनि शिक्षकलाई थाहा हुनुपर्छ अथवा शिक्षा मनोविज्ञानले त्यसको बारेमा अध्ययन गर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भनेर भन्छ, तत्त्वहरूको पहिचान है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भनेको के त? के के कुराले सिक्नमा प्रभाव पार्छ मान्छेलाई? कसैलाई जाँगरै लागेको छैन, ए किन करा होला यो सर भन्ने लागेको छ नि, सही छैन? कसैलाई पढ्यो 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 बिर्सिहाल्छ भन्ने लागेको छ, होइन? बिर्सिया छ नि। 2 र 4 अलिकति फरक छ। यो 2 नम्बरले चाहिँ सिकाइ कसरी हुन्छ भन्छ, 4 नम्बरले के भन्छ? कसरी सिकाउने भन्छ त्यसले। त्यो 2 र 4 फरक कुरा हो है। सिकाइ कसरी हुन्छ भन्नु र कसरी सिकाउने भन्नु, शिक्षण र सिकाइ फरक कुरा हो नि त। शिक्षण भन्नु र सिकाइ भन्नु फरक फरक कुरा हो है त साथीहरू। अब यसले के भन्छ? सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भने के? सिकाइलाई विभिन्न कुराले प्रभाव पार्छ। कसैलाई शारीरिक अवस्थाले प्रभाव पारेछ, कसैलाई निन्द्रा लागेको लागेको गर्छ, कसैलाई भोक लागेको छ, होइन? कसैको उमेर पुगेको छैन, कसैको उमेर धेरै भयो, हो कि होइन? अनेक कुराले सिकाइलाई प्रभाव पार्छ। स्वास्थ्य खराब छ, घरमा पढ्ने वातावरण छैन, यी अनेक कारणले सिकाइलाई प्रभाव पार्छ। हो, त्यस्तो कुराहरू शिक्षकको व्यक्तित्वले पनि सिकाइलाई प्रभाव पार्छ, होइन त? हो नि, प्रभाव पार्छ पार्दैन? पार्छ। हो, त्यसैले हरेक कुराले सिकाइलाई प्रभाव पार्छ, त्यसको बारेमा पनि अध्ययन गर्छ। त्यो कसले अध्ययन गर्छ त? शिक्षा मनोविज्ञानले अध्ययन गर्छ। त्यही भएर शिक्षा मनोविज्ञानको क्षेत्रभित्र राखिन्छ यसलाई, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। यो सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको चाहिँ के त? हामीले अर्को टपिकमा पढ्छौँ यो सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर। प्रभाव पार्ने तत्त्व भनेको चाहिँ के हो त जिन्दगानीमा भन्दा यसलाई चाहिँ यसरी हेर्न सक्छौँ हामीले, दुई तरिकाबाट हेर्न सक्छौँ। एउटा सामान्य तत्त्व भनेर भन्छौँ, यो सामान्य तत्त्व हामीले अर्को टपिकमा पढिहाल्छौँ यो। अनि यसलाई एउटा चाहिँ सैद्धान्तिक तत्त्व भनेर पनि हामीले लिन सक्छौँ। यसलाई कसैले बाँडेको त होइन, मैले यसो विभाजन गरिदिएको। सैद्धान्तिक तत्त्व, सैद्धान्तिक तत्त्व भनेको चाहिँ जस्तै उत्प्रेरणा होइन, हाम्रो यहाँ पाठ्यक्रमले राखिदिएको छ, उत्प्रेरणाका बारेमा पढ्नुपर्छ। पुनर्बल, कसैले पुरस्कार दिएन भने विद्यार्थीले पढ्दै पढ्दैन होइन, अभ्यास गरेन भने सिकाइ हुँदैन। अस्ति मलाई त्यो आधी घन्टा एक घन्टा जति लाग्यो उभिनलाई नै हो किन, अभ्यासले मान्छेलाई निपुण बनाउँछ भन्छ। त्यसैले स्थानान्तरणले पनि सिकाइलाई प्रभाव पार्छ, उत्प्रेरणाले प्रभाव पार्छ, स्मरण र विस्मरणले प्रभाव पार्छ होइन। सम्झियो सम्झियो, पढ्यो पढ्यो, बिर्स्यो फेरि पढ्यो पढ्यो बिर्स्यो भएको भई गर्छ। यो सैद्धान्तिक तत्त्व भनेर भन्छौँ। अब सामान्य तत्त्व भनेको जस्तै मेरो रुचि नभएको विषय म सिक्दै सिक्दिनँ, व्यक्तिगत तत्त्व। मेरो उमेर ढल्किसक्यो, 40 वर्ष लाग्न लागे, अब म बिर्सेको बिर्से गर्छु, व्यक्तित्व होइन, के अरे व्यक्तिगत कारण भन्छ यसलाई, व्यक्तिगत कारण, व्यक्तिगत कारण होइन। व्यक्तिगत कारण भनेको चाहिँ उमेरका कारणले होइन, स्वास्थ्य अवस्थाका कारणले, स्वास्थ्य अवस्थाका कारणले, निन्द्राका कारणले, यी सबैका बारेमा अध्ययन गर्छ। निन्द्राका कारणले होइन, संवेग, उच्च संवेगका कारणले हो कि होइन। व्यक्तिगत कारण, उमेर, स्वास्थ्य अवस्था, मानसिक अवस्था, कसैको तीक्ष्ण बुद्धि हुन्छ, कसैको स्लो लर्नर पनि हुन सक्छन् होइन, अथवा भनौँ विशेष क्षमताका हुन सक्छन्। मानसिक अवस्थाले, हाम्रो उमेरले, निन्द्राले, थकानले, अनि शिक्षकको व्यक्तित्वले। शिक्षक राम्रो सिकाउने मान्छे भयो भने शिक्षकको व्यक्तित्वले पनि सिकिन्छ होइन त। हाम्रो वातावरणले पनि सिकाइलाई प्रभाव पार्छ, वंशाणुगत गुणले पनि सिकाइलाई प्रभाव पार्छ, वंशाणुले पनि सिकाइलाई प्रभाव पार्छ, लिङ्गले पनि प्रभाव पार्छ। हो, यो चाहिँ सामान्य तत्त्व भन्छौँ। यसका बारेमा अध्ययन गर्दछ शिक्षा मनोविज्ञानले, यसको बारेमा अध्ययन गर्छ भने मात्रै हो। अहिले फेरि यो कण्ठ गर्न नथाल्नु। अहिले शिक्षा मनोविज्ञानले सिकाइलाई प्रभाव पार्ने तत्त्वको बारेमा पनि अध्ययन गर्दछ है। उत्प्रेरणा भने चाहिँ तपाईँ सिक्न स्टार्ट गर्ने बेलामा काम लाग्छ। अनि पुनर्बल भन्यो भने तपाईँले राम्रो काम गरेपछि तपाईँलाई पुरस्कार स्वरूप दिने कुनै चिज हो जसले प्रतिक्रियाको दर बढाउँछ वा घटाउँछ है। प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व भनेर भन्छौँ हामीले। ओके, यो चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भयो। यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा पनि शिक्षा मनोविज्ञानले अध्ययन गर्छ भनेर जान्नुहोस्। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा पनि कसले अध्ययन गर्छ? शिक्षा मनोविज्ञानले अध्ययन गर्छ। ठिक छ। ल, स्थानान्तरण भनेको, यो अभ्यास भनेको, यो कुरा हामी डिटेलमा जान्छौँ अहिले। त्यो पछाडि टपिकै छ हाम्रो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भन्ने, त्यसमा जाउँला है। अहिले छोडिदिनुहोस्। अहिले यति कुरा जान्नुहोस् कि सिकाइलाई प्रभाव पार्ने तत्त्वका बारेमा पनि शिक्षा मनोविज्ञानले हेर्दो रहेछ भनेर जान्नुहोस् है त। यो के पढ्दैछौँ हामी? शिक्षा मनोविज्ञानका क्षेत्र पढ्दैछौँ। शिक्षा मनोविज्ञानका क्षेत्र हेर्दैछौँ साथीहरू है। जिन्दगानीमा के हेर्दैछौँ? शिक्षा मनोविज्ञानका क्षेत्र। शिक्षा मनोविज्ञानले के के बारेमा अध्ययन गर्दछ भनेर हेर्दैछौँ। शिक्षा मनोविज्ञानको क्षेत्र हेर्दैछौँ नि। अब अघिदेखि कन्टिन्यू भएका साथीहरू त यहीमै छौँ हामी। तेस्रो नम्बरमा छौँ, अब चौथो नम्बरमा छौँ। शिक्षा मनोविज्ञानको क्षेत्र तिनवटा गइसक्यो है। ल, मलाई पोखरामा देखेको थिएँ सरलाई मैले भन्नुभएको छ। ल ठिक छ, बोलाउनु पर्दैन त, तपाईँहरू के भएको त? ल मिल्छ मिल्छ, मजाले मिल्छ। अघि बढौँ। अब शिक्षण चाहिँ प्रक्रिया र विधिको पहिचान।
शिक्षण प्रक्रिया र विधिको पहिचान कसरी गर्ने, विधिको पहिचान। यो भने के? विधिको पहिचान यो चाहिँ सिकाइ कसरी हुन्छ होइन, कुनै विषयवस्तुलाई शिक्षण कसरी गर्ने भने हो। शिक्षण कसरी गर्ने यो भनेको क्या साथीहरू, के कस्ता विधिहरू रहेका छन्, सिकाइका तरिकाहरू के के छन् भन्ने बारेमा अध्ययन गर्नु पर्यो, त्यसलाई शिक्षण प्रक्रिया भन्छन्। यो चाहिँ के हो? विद्यार्थीलाई सिकाउने तरिका, विद्यार्थीलाई के गर्ने तरिका? सिकाउने तरिका, विद्यार्थीलाई सिकाउने तरिका, विधि प्रविधिको बारेमा अध्ययन गर्छ। कसले? शिक्षा मनोविज्ञानले। यदि शिक्षा मनोविज्ञान कुनै विषय मान्छेले पढेको छ, मैले जानेको छु, साइकोलोजी पढेको छु भन्यो भने त्यसले कसरी सिकाउने विद्यार्थीलाई भनेर बारेमा पनि जानेको छ भन्ने बुझिन्छ। त्यसैले विधि, तरिका, प्रविधि यस्तो बारेमा अध्ययन, प्रविधिको अध्ययन भनेर भन्छ है। ल, शिक्षण प्रक्रिया र विधिको पहिचान भनेर भन्छ। अब अर्को पाँचवटा सी थियो नि, सिकाइ उपलब्धिको मूल्याङ्कन। अर्को के छ जिन्दगानीमा? सिकाइ उपलब्धिको मूल्याङ्कन। सिकाइ उपलब्धिको मूल्याङ्कन अब कसरी गर्ने त? लेखाजोखा जान्यो कि जानेन भन्ने बारेमा पनि शिक्षकले जानेको हुनुपर्छ, अथवा शिक्षा मनोविज्ञानले त्यसको बारेमा पनि अध्ययन गर्दछ भनेको है। लोअर सेकेन्ड्री लेभल चाहिँ ह्युमन डेभलपमेन्टमा कुन स्टेजमा पर्छ सर भन्न चाहिँ उत्तर बाल्य अवस्थामा पर्छ है। सिकाइ उपलब्धि भने के? पाठ्यक्रमले राखेको हुन्छ उपलब्धि भनेर। यो पाठको अन्त्यमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन्। अस्ति कोशी प्रासमा आए जस्तै के कुनै पाठ सिकाइसकेपछि विद्यार्थीहरूले के कस्ता उपलब्धि हासिल गर्छन् भन्ने कुरा कहाँ राखेको हुन्छ भन्दाखेरि मूल्य के अरे उद्देश्यमा राखेको हुन्छ। हो, पाठ्यक्रमले यो विद्यार्थीहरूले हासिल गर्छन् भनेर राखेको हुन्छ, त्यो हासिल भयो कि भएन, मूल्याङ्कनका तरिकाहरू के के छन्, मूल्याङ्कनका साधनहरू के के छन्, कसरी मूल्याङ्कन गर्न सक्छौँ हामीले भन्ने बारेमा पनि शिक्षा मनोविज्ञानले हेर्छ भने हो। त्यही भनेको सिकाइ उपलब्धि मूल्याङ्कन भनेको। सिकाइ उपलब्धि मूल्याङ्कन भनेको पाठ्यक्रमले तोकेको उद्देश्य, पाठ्यक्रमले तोक्दै हुन्छ नि यो उद्देश्य प्राप्त गर्ने हो है भनेर, पाठ्यक्रमले तोकेको उद्देश्य, पाठ्यक्रमले तोकेको उद्देश्य के कति हासिल भयो हैन, के कति हासिल भयो, लेखाजोखा गर्ने, लेखाजोखा गर्ने तरिका हैन त, लेखाजोखा गर्ने तरिका, मूल्याङ्कनका साधनहरू, मूल्याङ्कनका साधनहरू, साधन के के हुन सक्छन् हैन, साधनहरू, उपायहरू, यस्तो यस्तो विभिन्न तरिकाहरू हो, यस्तो साधनहरूको अध्ययन गर्ने। यसलाई हामी के भन्छौँ? सिकाइ उपलब्धिको मूल्याङ्कन भन्नुहुन्छ। यो पनि कसले अध्ययन गर्छ? शिक्षा मनोविज्ञानले गर्छ। शिक्षा क्षेत्रसँग सम्बन्धित शिक्षा पढेको मान्छेले के के पढाइ हुन्छ त्यही त्यहीको बारेमा अध्ययन गर्छ। अब अर्को छ व्यक्तित्व र समायोजन। पाँचवटा सी अनि बेनी भनेर भनेको छ हामीले, व्यक्तित्व र समायोजन। अब यो समायोजन कसरी हुने, समाजमा बालबालिकाहरू सामाजिकीकरण कसरी हुन्छन् भनेर पनि अध्ययन गर्दछ। समायोजन भने के ल भन्नुहोस्? समायोजन भनेको कुनै एउटा व्यक्ति छ, त्यो चाहिँ समाजमा कसरी घुलमिल हुन सक्छ, सामाजिकीकरणको प्रक्रिया के के छ, सामाजिक अन्तर्क्रिया कसरी गर्न सक्छ हैन, समाजमा कसरी घुलमिल हुन सक्छ, कसरी मिल्न सक्छ, हो त्यसैसँग सम्बन्धित अध्ययन गर्नेलाई हामी व्यक्तित्व र समायोजन भन्छौँ है। कुरो बुझ्नु नि? ल, अब सिकारुको चाहिँ सामाजिकीकरण प्रक्रिया, सामाजिकीकरण हैन, त्यसै गरी सामाजिक अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया यस्तोको बारेमा अध्ययन गर्ने, अन्तर्क्रियाको के गर्ने? अध्ययन गर्ने, अध्ययन हो। यसलाई व्यक्तित्व र समायोजन भनेर चिन्छौँ हामी अध्ययन गर्ने भनेर भन्छौँ जिन्दगानीमा, हो, व्यक्तित्व र समायोजन। त्यसपछि विद्यार्थीलाई कहिलेकाहीँ हामीले के गर्नुपर्छ? निर्देशन र सल्लाह दिनुपर्ने हुन्छ। निर्देशन दिनुपर्ने हुन्छ, यसो गर उसो गर भनेर। जे पाए त्यही निर्देशन दिएर भयो? भएन। जे पाए त्यही सल्लाह दिएर भयो विद्यार्थीलाई? भएन। त्यसो हुनाले जसले शिक्षा मनोविज्ञान पढाइ हुन्छ उसले निर्देशन र सल्लाह दिन पनि जानेको हुन्छ, है त। कुरो बुझ्नु नि, निर्देशन र सल्लाह भनेको त्यो। निर्देशन भनेको बालबालिकाहरूलाई विभिन्न, जस्तै म एसएससी पढेँ, अब चाहिँ म कुन विषय पढौँ, एसई दिएँ, म साइन्स पढौँ कि, है। समायोजन हुनु भनेको त्यो कुनै एउटा सामाजिकीकरणमा अन्तर्क्रिया गर्नु अथवा भनौँ घुलमिल हुनु भनौँ न, समायोजन नयाँ वातावरणमा घुलमिल हुनुलाई हामी समायोजन भन्छौँ, है त। विषय छनौटमा होस्, जस्तै यहाँ भन्नुहुन्छ नि साथीहरूले, म सर गाउँमा बसेको छु, सहरमा एउटा +2 को जागिर मिलेको छ, आम कि नाम, गाउँमा बसेँ कि सहरमा बसौँ, यस्तै यस्तै पनि क्वेसन सोध्नुहुन्छ। हो, त्यसमा पनि विषय छनौट गर्ने, के गर्ने, पेसा छनौट गर्ने, होइन, हो यो अनेक अनेक हुन्छ नि। हो, त्यस्तोको बारेमा पनि शिक्षकलाई थाहा हुनुपर्छ। शिक्षकले त्यसको बारेमा पनि के गर्नुपर्छ? शिक्षा मनोविज्ञान पढ्नेले अध्ययन गरेको हुन्छ, होइन। हो, त्यसलाई भन्छ मार्ग निर्देशन र सल्लाह। यो चाहिँ सिकारुलाई के के का बारेमा त जिन्दगानीमा सिकारुलाई पेसा विषय छनौट गर्न, कुनै पेसा छनौट गर्न अथवा भनौँ विद्यार्थीलाई भनौँ, विद्यार्थीलाई बाल मनोविज्ञानमा त विद्यार्थीलाई बढी हेरिन्छ हामी। विद्यार्थीलाई के छनौट गर्न, विषय छनौट गर्न, होइन, विषय छनौट गर्न। पहिला पहिला त साइन्स पढ्ने कि कमर्स पढ्ने कि अब आर्ट्स पढ्ने कि भन्ने चलन थियो। हो, विषय छनौट गर्न, पेसा छनौट गर्न, पेसा छनौट गर्न, कुन पेसा अपनाउँ म, गाउँमा बसौँ कि सहरमा बसौँ, यस्तो यस्तो हुन्छ नि, अनेक खालका क्वेसन सोध्छ नि मान्छेले। हो, त्यस्तो विद्यार्थीलाई विषय छनौट गर्न डट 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 के के कारण चाहिँ गर्न सक्छ त। हो, त्यस्तो डट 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 भन्ने मैले लेखेँ, जे पनि हुनसक्छ। पेसा छनौट गर्न शिक्षकले के गर्नुपर्छ? शिक्षकले मार्ग निर्देशन र सल्लाह दिने उपायहरू जान्नुपर्छ। शिक्षकले मार्ग निर्देशन र सल्लाह दिने उपायको अध्ययन गर्ने, उपायको अध्ययन गर्ने विज्ञान भनेर भनिन्छ। यसको बारेमा पनि अध्ययन कसले गर्छ? शिक्षा मनोविज्ञानले नै गर्छ है भनेर भनौँ, होइन। आजभोलि विदेश जानलाई दिए होलान् मान्छेले, अब राम्रो स्कोर आएको छ भने जानुहोस् विदेश, आइएलटिएस गर्नुहोस्, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्लान्, सरकारी जागिर खानुहोस्, अफिसर लड्नुहोस् भन्लान्, अथवा चाहिँ तपाईँलाई चाहिँ शिक्षातिर चाहिँ शिक्षक बन्नुहोस् भन्लान्। हो, त्यस्तो गर्नलाई पनि शिक्षा मनोविज्ञानले सहयोग गर्छ। त्यही भएर शिक्षा मनोविज्ञानका क्षेत्र 5वटा छन् भनेर हामीले चिन्छौँ। त्यो विशेष गरी 5वटा सी र 2टा बेनी, व्यक्तित्व र समायोजन अनि निर्देशन र सल्लाह, होइन त? ओके, ल, मनोवैज्ञानिकहरूले शिक्षा मनोविज्ञानलाई भनेका बारेमा हामीले अब ये पिलको बारेमा अध्ययन गर्ने भयो, अरू धेरै हेरिरहन पर्दैन। हामीलाई अलिकति यहाँबाट व्यवहारिक प्रश्न सोध्छ, शिक्षा मनोविज्ञानको फाइदा तलका मध्ये कुन चाहिँ हो, होइन? यस्तै यस्तै क्वेसन। अब क्रमबद्ध हुँदा राम्रो भयो, नत्र भने 5वटा सी बेनी भनेर याद गर्नुहोस् ल। अब कहिलेकाहीँ क्वेसन कसरी आउँछ भने नि जिन्दगानीमा शिक्षा मनोविज्ञानको अध्ययन शिक्षकले किन गर्नुपर्छ भनेर आउँछ। किन गर्नुपर्छ ल भन्नुहोस्? शिक्षा मनोविज्ञान नपढे भन्नुहुन्छ नि, किन शिक्षा मनोविज्ञान पढिरहनु पर्यो शिक्षकलाई? शिक्षा मनोविज्ञानको फाइदा महत्त्व भनेर हामीले अलिकति जानौँ ल। क्वेसन चाहिँ कसरी आउँछ यहाँ अलिकति एउटा दुईवटा क्वेसन पनि म राख्छु, यो सारिसक्नुभयो होला साथीहरूले, होइन? यहाँ खासै कुराकानी छैन। 5वटा सी बेनी, होइन? 5वटा सी बेनी के के हो 5वटा सी भन्ने बारेमा हामीले यहाँ लेखिसकेका छौँ। 5वटा सी बेनी भनेको चाहिँ के के हो भनेर भन्नुभयो भने यहाँ लेखिसकेका छ जिन्दगानीमा यी 5वटा सी बेनी।
यो चाहिँ सम्झनाका लागि पाँचवटा सी र पेनी भनेर हामीले याद गर्न सक्छौँ। सिकारुको पहिचान हो, सिकाइको प्रक्रिया र अवस्थाको पहिचान हो, सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान हो, शिक्षण प्रक्रिया र विधिको पहिचान हो, सिकाइ उपलब्धिको मूल्याङ्कन हो, व्यक्तित्व र समायोजन हो, निर्देशन र सल्लाह हो भनेर भनौँ है। ओके, यो चाहिँ सिकाइ शिक्षा मनोविज्ञान जुन शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ है। ल क्रमशः पढ्दा राम्रो है त। ओके, ल है त साथीहरू। ल अब जिन्दगानीमा हामीलाई क्वेसन चाहिँ कसरी आउँछ भने यसरी आउँछ। यसरी क्वेसन एक दुईवटा क्वेसन पनि राखौँ, तपाईँहरूको दिमाग एकछिन ख्याउँ त। शिक्षकलाई शिक्षा मनोविज्ञानको अध्ययन, शिक्षकलाई शिक्षा मनोविज्ञानको अध्ययन, शिक्षा मनोविज्ञानको अध्ययन, शिक्षा मनोविज्ञानको अध्ययन हैन, शिक्षकलाई शिक्षा मनोविज्ञानको अध्ययन जरुरी पर्नाका कारणहरू हैन, जरुरी पर्नाका कारणहरू, कारण कुन चाहिँ हो, जरुरी पर्नाका कारण कुन हो, कुन हो भनेर आउँछ। अनि क सिकारुको हैन, सिकारुको शारीरिक मानसिक संवेगात्मक, सिकारुको शारीरिक मानसिक संवेगात्मक अवस्थाको पहिचान गरी, अवस्थाको पहिचान गरी सिकाउन हैन। कहिलेकाहीँ अप्सन यति लामो लामो नै आउँछ हैन। उपयुक्त तरिका र विधिको प्रयोग गरी, उपयुक्त शिक्षण तरिका, उपयुक्त शिक्षण तरिका र विधिको प्रयोग गरी विद्यार्थी मैत्री, विद्यार्थी मैत्री शिक्षण सिकाइ क्रियाकलाप गर्न, शिक्षण सिकाइ उस्तै उस्तै अप्सन आउँछ है, क्रियाकलाप गर्न हो। ग मूल्याङ्कन, मूल्याङ्कनको उचित साधनको प्रयोग गरी, उचित साधनको प्रयोग गरी निरन्तर मूल्याङ्कनलाई जोड दिन, मूल्याङ्कनलाई जोड दिन हैन, जोड दिन, गृह कार्य र अभ्यास मार्फत, गृह कार्य र अभ्यास मार्फत सिकाइलाई प्रोत्साहन गर्न, यस्ता यस्ता अप्सन आउँछ। ल अनि उस्तै उस्तै जुनसुकै हो जस्तो लाग्छ हामीलाई। शिक्षकलाई शिक्षा मनोविज्ञानको अध्ययन जरुरी पर्नाको कारण कुन चाहिँ हो? आवश्यकता भन्नु, कारण भन्नु, फाइदा भन्नु, महत्त्व भन्नु कुरो एउटै हो, सबैको एन्सर एउटै हो साथीहरू है। ल लेख्नु त जिन्दगानीमा, लेख्नु लेख्नु हो। यस्तो प्रश्नहरूमा चाहिँ साथीहरू राइट एन्सर हुँदैन क्या, बेस्ट एन्सर हुन्छ। राइट एन्सर खोज्ने होइन, राइट एन्सर त सबै हो, तर बेस्ट एन्सर खोज्ने साथीहरूले है। त्यसैले सबभन्दा पहिलो कुरा चाहिँ के हो त भन्दा विद्यार्थीको पहिचान हो। विद्यार्थीको पहिचान, विद्यार्थीको बालबालिकाको रुचि, उनीहरूको क्षमता, उनीहरूको योग्यता, उनीहरूको स्तर, उनीहरूको शारीरिक, उनीहरूको मानसिक हैन, उनीहरूको संवेगात्मक अवस्था, उनीहरूको सामाजिक अवस्था, हरेक कुरा बुझेर अनि अवस्था बुझेर विकासात्मक विशेषता बुझेर पत्ता लगाएर सोही अनुसार सिकाइ क्रियाकलाप गराउनु भन्ने चाहिँ पहिलो एन्सर हुन्छ हैन। यो मध्ये सबै एन्सर सही हो। शारीरिक, मानसिक, संवेगात्मक अवस्थाको पहिचान गरेर सिकाउनु त्यो पनि सही हो। उपयुक्त शिक्षण तरिका विधि प्रयोग गर्नु त्यो पनि हो। तर पहिला त त्यो विधि प्रयोग गर्न पनि बालबालिकाको यो अवस्था बुझ्नुपर्छ, त्यही भएर यो हुन्छ। मूल्याङ्कनको उचित साधन प्रयोग गर्नु, त्यसका लागि पनि बालबालिकाको यो अनुसार हेर्नुपर्छ। उनीहरूको पहिचान गर्नु पर्यो, स्तर पहिचान गर्नु पर्यो, रुचि पहिचान गर्नु पर्यो, क्षमता पहिचान गर्नु पर्यो, कक्षा पहिचान गर्नु पर्यो, अनि मात्रै पूर्वज्ञान पहिचान गर्नु पर्यो है। हो, त्यसैले बेस्ट एन्सर चाहिँ यो हो। हुन त यो पनि हो, यो पनि नभने त होइन, तर बेस्ट खोज्दाखेरि यो हुन्छ। कस्तो छ अवस्था बुझ्नु पर्यो जिन्दगानीमा पहिल्यै है। फेरि विद्यार्थी मैत्री भनेर हुँदैन नि, पहिला त उसको अवस्था बुझ्नु पर्यो है त। ल, हो यसरी क्वेसन सोध्छ हामीलाई। अब क्वेसन चिलिम दोर्जे पार्ने नै यस्तै प्रश्नले हो हामीलाई। त्यसैले शिक्षकका लागि, विद्यार्थीका के अरे अभिभावकका लागि पनि शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ। अब हामीले चाहिँ पढ्न खोजेको टपिक के हो भने शिक्षा मनोविज्ञानको महत्त्व पढ्न खोजेको यो हो, शिक्षा मनोविज्ञानको महत्त्व। कहिलेकाहीँ बाल मनोविज्ञानको महत्त्व पनि भनिरहेको हुन्छ हामीलाई। शिक्षा मनोविज्ञानको महत्त्व, यसको महत्त्व भने पनि, फाइदा भने पनि, उद्देश्य भने पनि है, यसको कारण भने पनि, यसको आवश्यकता भने पनि कुरो एउटै हो जिन्दगानीमा। कारण के कारणले चाहिँ यो शिक्षा मनोविज्ञान पढ्नुपर्छ अनि आवश्यकता भने पनि कुरो एउटै हो है साथीहरू, टेन्सन नमान्नुहोस्। अब कसलाई कसलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ त भन्दा त्यो चाहिँ जोसुकैलाई आवश्यकता पर्छ। एउटा हामीले यहाँ पढ्नुपर्ने चाहिँ एउटा शिक्षकलाई आवश्यकता पर्छ, एउटा अभिभावकलाई आवश्यकता पर्छ। कसलाई कसलाई त भन्दा शिक्षकलाई। शिक्षकलाई शिक्षा मनोविज्ञान किन चाहिन्छ? अभिभावकलाई शिक्षा मनोविज्ञान किन चाहिन्छ? बालबालिकालाई जस्तै एकचोटि क्वेसन के क्वेसन सोधेको छ भने यहाँनिर सोधेको छ, यहाँबाट आफैलाई पनि चाहिन्छ शिक्षा मनोविज्ञानको ज्ञान हैन। तर विशेष गरी हामी शिक्षक हुन लागेको अथवा शिक्षा क्षेत्रसँग काम गर्ने मान्छे, शिक्षाविदलाई पनि शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ। शिक्षाविद, पाठ्यक्रम बनाउने मान्छेलाई पनि शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ। विशेष गरी शिक्षक र अभिभावकले चाहिँ हामीले हेर्नै पर्छ है। कुरो बुझ्नु नि, एउटा शिक्षकको हेर्नुपर्छ, अर्को अभिभावकको हेर्नुपर्छ। शिक्षकलाई किन आवश्यकता पर्छ, अभिभावकलाई किन आवश्यकता पर्छ, यो चाहिँ विशेष गरी तपाईँले ख्याल गर्नुपर्छ। शिक्षाविदलाई, पाठ्यक्रमविदलाई होइन, मनोविज्ञानको शिक्षा क्षेत्रसँग सम्बन्धित शिक्षा अधिकृतलाई पनि शिक्षा मनोविज्ञान जाने हुनुपर्छ उसले, नत्र त ऊ पनि फेल खान्छ है। विशेष गरी यो र यो चाहिँ हामीले विशेष जान्नै पर्छ साथीहरू है। ल, अब शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ, यहाँबाट कुराकानी अगाडि बढौँ है त। शिक्षकलाई एकचोटि क्वेसन सोधेको छ अभिभावकबाट, शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता, शिक्षकलाई किन आवश्यकता, शिक्षकलाई आवश्यकता पर्नुको कारण, शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ, त्यसको कारण लेखौँ। एउटा हुन्छ सिकारु, अघि क्षेत्र पढे होइन, त्यही त हो नि। सिकारुको वैयक्तिक भिन्नता भन्छ यसलाई, वैयक्तिक भिन्नता। त्यो वैयक्तिक भिन्नता भने के? मान्छे पछिको फरकपनलाई वैयक्तिक भिन्नता भन्छ। मान्छे अनुसार रुचि फरक छ, मान्छे अनुसारको लेभल फरक छ, मान्छे अनुसारको उमेर फरक छ, मान्छे अनुसार स्वास्थ्य अवस्था फरक छ, मान्छे अनुसार सिकाइको तरिका फरक छ। सिक्ने तरिका हरेक मान्छेको फरक हुन्छ, कसैले यसरी सिकाएर बुझ्छ, कसैले अर्को तरिकाबाट सिकाएर बुझ्छ। सिकाइको तरिका फरक छ, सिकाइको तरिका फरक छ, रुचि फरक छ, स्तर फरक छ, उमेर फरक छ, कक्षा फरक छ हो है। सिकारुको वैयक्तिक भिन्नता, उमेर, स्वास्थ्य अवस्था, रुचि, स्तर, सिकाइको तरिका, कक्षा इत्यादि इत्यादि साथीहरू इत्यादि बुझेर सोही अनुरूप शिक्षण गर्न, सोही अनुरूप के गर्न, शिक्षण गर्न, सोही अनुरूप शिक्षण गर्न चाहिँ हामीलाई कसको आवश्यकता पर्छ? शिक्षकलाई आवश्यकता पर्छ। अर्को के छ त भन्दा सिकारुको, बालबालिकाको बारेमा बुझ्ने हो नि, सिकारुको भने पनि हुन्छ, बालबालिकाको भने पनि हुन्छ। बालबालिकाको हेर्नुहोस् है, बालबालिकाको के त परिवर्तन, परिवर्तन कुन कुन परिवर्तन? शारीरिक परिवर्तन, कुन अवस्थाका बालबालिका कति उमेरका हुन्छन् हैन, कुन कति उमेरका हुन्छन्, के के परिवर्तन आउँछ, शारीरिक परिवर्तन के के आउँछ, मानसिक परिवर्तन के के आउँछ, उनीहरू कस्तो संवेगात्मक अवस्थाका हुन्छन्, संवेगात्मक परिवर्तन के के आउँछ, सामाजिक विकास कति हुन्छ, हो यी सबै डट डट डट। बालबालिकाको वा सिकारुको परिवर्तन, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन र विकासात्मक विशेषताहरू, विकासात्मक विशेषताहरू, विशेषता पहिचान गरी, विशेषता पहिचान गरी सोही बमोजिम शिक्षण गर्नु, सोही बमोजिम शिक्षण गर्नु चाहिँ, शिक्षण गर्न चाहिँ हामीलाई शिक्षकलाई शिक्षा मनोविज्ञान चाहिन्छ। अब बाँकी दोस्त अरू बाँकी, अब बाँकी आएको झरल साथीहरू हो कि होइन? जस्तै सिकाइलाई प्रभाव पार्ने के के कुराले प्रभाव पार्छ त्यस्तो तत्त्वहरूको पहिचान गर्ने, उपयुक्त शिक्षण विधि र प्रक्रिया अपनाउने, शिक्षण सिकाइमा देखा पर्ने समस्याहरू पत्ता लगाएर उपचार गर्ने हैन, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने, अरू बाँकी झरल आएको झरल भने थाहा छ, आएको जति सबै बाँकी। त्यो चाहिँ हाम्रो यो शिक्षा मनोविज्ञानको शिक्षकलाई आवश्यकता किन पर्छ भन्दा यस्तो यस्तो कुरामा आवश्यकता पर्छ। जस्तै सिकारुलाई सिकाइका क्रममा देखा पर्ने समस्याहरू समाधान गर्न, जसले मनोविज्ञान पढेको हुन्छ सिकाइका क्रममा देखा पर्न सक्ने, देखा पर्ने समस्याको समाधान गर्न, समस्याको समाधान गर्न शिक्षकलाई शिक्षा मनोविज्ञान चाहिन्छ। समाधान गर्न best of the best answer लाउने है, समाधान गर्न, उपयुक्त शिक्षण विधि तरिका अपनाउन, यो पनि हो एन्सर, नहुने त होइन, तर योभन्दा पनि बेस्ट आयो भने त्यो लाउनुपर्छ। उपयुक्त शिक्षण विधि र तरिका अपनाउन, उपयुक्त शिक्षण विधि र तरिका अपनाउन, तरिका अपनाउन, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रोत्साहन गर्न, निरन्तर मूल्याङ्कन प्रणाली अपनाउन, शिक्षा मनोविज्ञान चाहिन्छ शिक्षकलाई, मूल्याङ्कन प्रणाली अपनाउन। यो पोट्याटो पोइन्ट हो है साथीहरू, यो पोट्याटो पोइन्ट जहाँसुकै काम लाग्ने पोइन्ट हो। निरन्तर मूल्याङ्कन प्रणाली अपनाउन हैन। अब अर्को कुरा के गर्नका लागि त भन्दा विद्यार्थीलाई उचित मार्गनिर्देशन र सल्लाह प्रदान गर्न, शिक्षा मनोविज्ञानको क्षेत्रैबाट आउँछ नि, उचित मार्गनिर्देशन र सल्लाह प्रदान गर्न, उचित मार्गनिर्देशन र सल्लाह प्रदान गर्न, सल्लाह विद्यार्थीहरूलाई सल्लाह दिनु पर्यो, विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउन हैन, विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप, अतिरिक्त क्रियाकलाप, त्यसै गरी प्रयोगात्मक कार्य, प्रयोगात्मक कार्य, परियोजना कार्यमा लगाउन, परियोजना कार्यमा लगाउन, सहभागी गराउन। यो पोट्याटो पोइन्ट, यो गफवाला पोइन्ट हो। यस्तै यस्तै बुँदाहरू तपाईलाई जाँचमा आउँछ। उत्प्रेरणा र पुनर्बल प्रदान गर्न, कस्तो मिठो कुरा गर्नु, उत्प्रेरणा र पुनर्बल प्रदान गर्न विद्यार्थीहरूलाई, हो कि होइन? त्यस्तो बारेमा हामीले त्यो बुझ्नलाई चाहिँ शिक्षा मनोविज्ञान शिक्षकलाई चाहिन्छ भने हो। त्यही भएर त प्लेटोको भनाइ एकदमै महत्त्वपूर्ण छ नि। यहाँ प्लेटोले के भनेछन्? एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ, उनीहरूको स्वभाव बुझ्नै पर्छ भनेर भनेका छन् है। तर वैयक्तिक भिन्नता बुझेर शिक्षण गर्ने मुख्य कुरा त्यो हो।
मार्गनिर्देशन र सल्लाह दिने हो। हाम्रा शैक्षणिक योजनाहरू तयार गर्न पनि शिक्षा मनोविज्ञान चाहिन्छ। शैक्षणिक योजनाहरू निर्माण गरी प्रयोग गर्न, शैक्षणिक योजनाको तयारी गरी शिक्षण गर्न, तयारी गरी के गर्न? शिक्षण गर्न है। ल, मार्गनिर्देशन र सल्लाह त भइहाल्यो। विद्यार्थीको प्रकृति बुझी, विद्यार्थीको प्रकृति भनेको यही हो, माथि नै लेख्नुपर्ने कुरा, माथि लेखिसकेको छ त्यो प्रकृति, त्यो लेख्नु पर्यो भने प्रकृति बुझी शिक्षण गर्न, बुझी के गर्न? शिक्षण गर्न भन्नुपर्छ है। समस्याहरूको समाधान गर्न, अनेक हुन्छ। यसको यति नै पोइन्ट पुगेपछि पाठ्यक्रम चाहिँ निर्माण गर्ने होइन, पाठ्यक्रम अलि पाठ्यक्रमविदहरूमा शिक्षाविदहरूमा चाहिन्छ त्यो चाहिँ। पाठ्यक्रम चाहिँ अलि कम नलेखिहालौँ ल, ओके। ल, यसरी हामीले चिन्न सक्छौँ। त्यसैले यसै सन्दर्भमा यो दुईटा भनाइ लेखिहाल्नु न जिन्दगानीमा। एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ। यसै सन्दर्भमा भनाइ, एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ भनेर भनेको छ। विद्यार्थीको प्रकृति बुझ्नै पर्छ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति के गर्नुपर्छ? बुझ्नै पर्छ। यो भनाइ कसको हो जिन्दगानीमा? एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ, यो भन्ने प्लेटो हुन्, प्लेटो है। त्यसै गरी अर्को यसै सन्दर्भमा बालक एउटा पुस्तक हो, बालक पनि भने हुन्छ, कहिलेकाहीँ विद्यार्थी पनि भने हुन्छ जिन्दगानीमा। यो सोधिसकेको क्वेसन हो तपाईँहरूलाई। विद्यार्थी, बालक वा विद्यार्थी एउटा पुस्तक हो, एउटा के हो जिन्दगानीमा? पुस्तक हो, जसको पाना पाना शिक्षकले अध्ययन गर्नुपर्दछ। जसको पाना पाना के गर्नुपर्छ? शिक्षकले पढ्नु पर्दछ। पाना पाना शिक्षकले पढ्नु पर्दछ भनेर भनेको छ। यो भन्ने बारुसो हो, बारुसो, बारुसो भन्छौँ नि हामी। बालक एउटा पुस्तक हो भन्ने पनि, बालकेन्द्रित शिक्षाका प्रवर्तक पनि, बानीहरूको निर्माण हो भन्ने पनि रुसो। कहिलेकाहीँ हामीलाई सोधेको छ नि बारुसो होइन, बारुसो। ल, रुसोको परिभाषा है। बाबाका पनि बारुसो। कहिलेकाहीँ त्यस्तो हुन्छ। अब त्यो प्रासतिर कहिलेकाहीँ क्वेसन सोद्धाखेरि हामीलाई प्लेटो अप्सनै दिएको छैन होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ। अस्ति अब मातृभाषा भनेन, मृत भाषा हुनुपर्ने, मातृभाषा दियो हो कि? मृत भाषा हुनुपर्ने, मातृभाषा दियो, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब यो चाहिँ शिक्षकलाई किन शिक्षा मनोविज्ञानको आवश्यकता पर्छ भन्दाखेरि हामीले यो कुरा लेखौँ है। शिक्षकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीलाई अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ भनेर हुन्छ। क्वेसन यसरी सोधेको छ, यसरी क्या, अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण तलका मध्ये कुन चाहिँ हो? हेर्नुहोस् है त, अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता पर्नुको कारण कुन चाहिँ हो? पर्नुको कारण कुन हो? कुन हो है? ल, क उचित स्याहार, सुरक्षा र पोषण उपलब्ध गराउन, हैन, गृह कार्यमा सहयोग गर्न हो, घरमा सिकाइको वातावरण बनाउन हो, शैक्षिक सामग्री पोसाक, लत्ता कपडा हैन, अनि विभिन्न खेलौना किनिदिन। ल, शिक्षकको भूमिकाबाट क्वेसन सोधेको छ, एन्सर लेख्नु ल। यस्तै क्वेसनले हामीलाई चिलिम दोर्जे बनाउँछ। क्वेसन यस्तै आउने हो तपाईँहरूको जाँचमा। अनि हो कि यो हो कि ऊ हो, यो हो कि ऊ हो, यो हो कि ऊ हो भन्दा भन्दै च्याट भइहाल्यो। अलि अलि गहिरो बुझ्नुपर्छ ल। यहाँ हेर्नुहोस् त, शिक्षकलाई होइन कि अभिभावकलाई किन शिक्षा मनोविज्ञानको बाल मनोविज्ञानको ज्ञान चाहिन्छ भनेको सोधेको क्वेसन हो यो है। अब यो शिक्षा मनोविज्ञान भनेपछि शिक्षण सिकाइसँग जोड्नुपर्छ। खान दिने, लाउन दिने, हेरचाह गर्ने सबैले गर्छ, त्यो सबैले गर्छ है। पशुहरूले पनि गर्छ। जस्तै भनौँ के अरे गाईबस्तुले आफ्नो बाछा बाछीलाई उनीहरूले खाना दिइरहेको हुन्छन्, जुध चुसाइरहेको हुन्छन् हो, त्यो त नेचुरल प्रोसेस भयो। चराचुरुङ्गेले पनि चारो खोजेर ल्याएर आफ्नो चाहिँ उसलाई सिकाइरहेको हुन्छन्। किन बाल मनोविज्ञान पढिरहनु पर्यो त्यसका लागि होइन? चराले त मनोविज्ञान पढाइ हुँदैन, साइकोलोजी पढाइ हुँदैन, उसले पनि आफ्नो बच्चा कतिखेर भोकायो भनेर ल्याएर खुवाउँछ, चारो खुवाउँछ। त्यसका लागि बाल मनोविज्ञान अथवा शिक्षा मनोविज्ञान पढिरहनु पर्यो? परेन। त्यसैले तपाईँले स्याहार गर्न बाल मनोविज्ञान पढ्ने होइन। अब हुन त फेरि त्यो एउटा तरिका त त्यो पनि हो हुन त, तर त्यही नै मुख्य चाहिँ होइन क्या साथीहरू। हेर्नु है, स्याहार गर्नलाई मनोविज्ञान पढ्नै पर्दैन। आमाले बाले बच्चाको स्याहार गर्नलाई मेरा बा आमाले नै गरे, हजुरबा हजुरआमाले गरे, अर्कोमा त्यो जतिसुकै त्यो आफ्नो फ्यामिलीले गर्ने कुरा बा साइकोलोजी नपढे पनि भयो। सुरक्षा गरि नै हाल्छन् होइन। कुकुरको बच्चालाई चाहिँ कसैले आक्रमण गर्न खोज्यो भने कुकुरले कसरी झम्टिन्छ, त्यो गरिहाल्छ। बिरालोको बच्चाको त्यस्तै हो, सबैले गर्छ। अब यो पोषण पनि त्यही अनुसार भयो। अब यो हुन नआउने भने होइन फेरि, तर स्ट्रङ पोइन्ट भएन। अर्को गृह कार्यमा सहयोग गर्ने भनेको छ। गृह कार्यमा सहयोग गर्नलाई शिक्षा मनोविज्ञान पढिरहनु पर्ने भन्ने पनि होइन। यो एन्सर हो, घरमा सिकाइको वातावरण बनाउन। हेर्नुहोस् त, घरमा सिकाइको वातावरण बनाउने, यसका लागि चाहिँ तपाईँले साइकोलोजी पढेको हुनुपर्छ है। सिकाइको वातावरण, घरमा समेत सिकाइको वातावरण भनेर दिएको थियो एन्सर है। अब शैक्षिक सामग्री, पोसाक, खेलौना किनिदिने यो पनि हो, उनीहरूको आवश्यकता अनुसारको, रुचि अनुसारको, क्षमता अनुसारको होइन। तर उनीहरूलाई सिकाइको वातावरण बनाउने भन्ने चाहिँ यो चाहिँ स्ट्रङ पोइन्ट हुन्छ है साथीहरू है। सिकाइ यो चाहिँ एन्सर हो है। ल, यसरी क्वेसन सोधिरहेको हुन्छ। त्यसैले अभिभावकलाई शिक्षा मनोविज्ञानको किन आवश्यकता पर्छ? अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ? अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ भन्ने बारेमा लेखौँ हामी। ल लेख्नुहोस्, अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्छ त भन्दा त्यही घरमा समेत सिकाइको वातावरण बनाउन, घरमा समेत सिकाइको वातावरण बनाउन, सिकाइको वातावरण बनाउन शिक्षा मनोविज्ञान चाहियो भनेको है। घरमा समेत सिकाइको वातावरण बनाउन शिक्षा मनोविज्ञान चाहियो भनेको। अर्को कुरा के का लागि त भन्दा बालबालिकालाई उचित मार्ग निर्देशन र सल्लाह दिनलाई, बालबालिकालाई के गर्न? उचित मार्ग निर्देशन र सल्लाह, उचित मार्ग निर्देशन सल्लाह प्रदान गर्न, उनीहरूको रुचि आवश्यकता बुझेर, कसको? बालबालिकाको, बालबालिकाको के बुझ्ने? उमेर बुझ्ने। उमेर, यो उमेर यस्तै हो। सानो बालबालिकाहरू झगडा गरे भनेर, कति झगडा गरे भनेर कुट्नु भएन उनीहरूलाई, उनीहरूको उमेरै त्यही झगडा गर्ने हो। कति खेल्या भनेर कुट्नु हुँदैन। उमेर बुझेर, स्तर बुझेर, उनीहरूको क्षमता बुझेर, उनीहरूको रुचि बुझेर, उनीहरूको विशेषता बुझेर, हैन, उनीहरूको विशेषता बुझेर के गर्न सक्छ के गर्न सक्दैन। सानो 2 वर्षको बच्चाले ओछ्यानमै सु गरिदिन्छ, कति ओछ्यानमा सु गरेको भनेर उसलाई कुट्न मिल्दैन, किनभने उसको विकासात्मक विशेषतै भइसकेको छैन। 2 वर्षको बच्चाको पूर्वबाल्यावस्थाको अन्तिमसम्ममा बल्ल चाहिँ पूर्ण रूपमा चाहिँ मलमूत्र त्यागमा नियन्त्रण आउने हो भनेर भनेको छ। त्यसैले विकासात्मक विशेषता बुझेर, हैन, कुन उमेरमा कस्तो परिवर्तन आउने हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले विशेषताहरू पहिचान गरी सोही बमोजिम व्यवहार प्रदर्शन गर्न, पहिचान गरी सोही बमोजिम के गर्न? व्यवहार प्रदर्शन गर्न। सानो 3 वर्षको बच्चाले कुनै खेलौना माग्यो भने दिनुपर्छ उसलाई, सोही बमोजिम व्यवहार प्रदर्शन गर्न, व्यवहार प्रदर्शन गर्न। अब उनी उचित स्वास्थ्य हेरचाह नदिन भने होइन, फेरि त्यो पनि हुन्छ, तर त्योभन्दा स्ट्रङ पोइन्ट छ कि भनेर पनि हेर्नुपर्छ भन्ने खोजे है। उचित स्वास्थ्योपचार भनिन्छ, स्वास्थ्योपचार, हेरचाह, हैन, त्यसपछि गएर खानपान अथवा पोषणको व्यवस्था मिलाउन, यस्तो व्यवस्था मिलाउन पनि शिक्षकलाई चाहिन्छ, के अरे अभिभावकलाई चाहिन्छ है। अब शैक्षिक सामग्रीको बन्दोबस्त गर्दिन, त्यो पनि हो, नहुने भने त होइन नि। शिक्षाका प्रश्न यस्ता हुन्छन्, शैक्षिक सामग्री हैन, खेलौना डट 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 को बन्दोबस्त मिलाउन, बन्दोबस्त मिलाउन हैन, विद्यार्थीको रुचि क्षमता बुझेर भविष्य कता जाने त उसको, उसलाई नर्स पढ्न मन लागेको छ, तपाईँ कमर्स पढाइदिनुहुन्छ, मिलेन नि कुरो हो। त्यसैले बालबालिकाको रुचि स्तर हेरेर, बालबालिकाको रुचि अनुसारको विषय, बालबालिकाको रुचि क्षमता अनुरूप के गर्न, भविष्य के गर्न, निर्धारण गर्न, कतातिर लैजाने भन्ने पनि तपाईलाई थाहा हुनुपर्छ। ल, यस्तो यस्तो कुराकानी हुन्छ है। ओके, शिक्षकले त पाठ्यक्रम निर्माण गर्ने होइन, अब पाठ्यक्रमविदहरूलाई भन्नुपर्छ त्यो। ओके, ल यसरी हामीले जान्यौँ कुराकानी। ओके, शिक्षा मनोविज्ञान पढेपछि के हुन्छ भन्ने सन्दर्भमा मैले कुराकानी गरेँ है। ल, अब हाम्रो वृद्धि र विकास सम्बन्धी कुराकानी छ। हामी अब धेरै साथीहरू आज फेरि अब जोडिनु पनि भएको छैन हैन, भोलि बिहानबाट कन्टिन्यू गर्छौँ यसलाई है। ओके, सबभन्दा मुख्य बुँदा चाहिँ सबभन्दा माथि लेखेको छु मैले, सामाजिक समस्याहरू पहिचान गरी भन्न छ। अब त त्यो पनि हो। जस्तै विद्यार्थीका चाहिँ विभिन्न समस्याहरू हुन्छ हैन, विभिन्न समस्याहरू, बालबालिकाको समस्या, यति नै एन्सर हो भन्ने नै छैन कि यसको कन्सेप्ट मात्रै बुझ्ने हामीले। बालबालिकाको सिकाइ सम्बन्धी समस्या अथवा समस्या, सामाजिक समस्या, सामाजिक समस्या बुझी समाधान गर्न, सामाजिक समस्या बुझी समाधान गर्न हैन, यो पनि हो नि। ओके, ल बिहानबाट हामी वृद्धि विकास मार्गनिर्देशन र परामर्शको कुराकानी मैले भने तपाईहरुलाई हैन है। ओके, बिहानबाट हुन्छ। आज फेरि गाडीले हल्लाको अलिअलि रिङ्गाटा पनि आइरहेछ क्या हैन, गाडीले अलिअलि हल्लाको चाहिँ यो बोर्ड हेर्दाखेरि कता हल्लाइरहेछ भने जस्तो लागिरहेछ, त्यस्तो पनि भइरहेछ। त्यो भएर पनि भोलि बिहानबाट हामी वृद्धि विकास त्यससँग सम्बन्धित कुराकानी गरौँ है। ल हस्, ल thank you very much साथीहरू, नमस्कार। बिहानबाट हामी कन्टिन्यू गर्छौँ। हस्।